यो अहिले हामीले जति कुरा सुन्यौँ पीडितहरूको, यी पीडितको कुरा सुन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो यस्तो ढङ्गले ठगियो। उक्त ठगको कारण चाहिँ कतिले आफ्नो काकाको छोरो गुमाउनु पर्यो, परिवार श्रीमान श्रीमतीको सम्बन्ध बिछोड भएको कुरा पनि हामीले यहाँ सुन्यौँ। र मुख्य गरेर आफूले बस्दै गरेको, आफूले उब्जनी खाँदै गरेको खेत घर बार पनि अब ब्याङ्कमा लिलाम हुने अवस्थामा पुग्यो। र एउटा चाहिँ जो कम्पनीले चाहिँ यत्रो बिना परिवारको उठीबास लगाइसकेपछि राज्यको नजर यहाँ जानुपर्छ र राज्यले यसलाई कानुनी कटघरामा उभ्याएर पीडितलाई न्याय दिनुपर्छ र पीडितलाई न्याय नदिएसम्म हामी सबै सामाजिक अभियन्ताहरूले उहाँलाई साथ दिनुपर्छ। उहाँहरूलाई साथ दिने भनेको यस्ता ठगीहरूको सदाको अन्त्यको निमित्त पनि यो अहिले यो सिलसिलेबद्ध जो ठगिएको छ यो ठगको अन्त्यको निमित्त हामीले सङ्घर्ष गर्नु भनेको अन्य ठगहरूले समाजमा फेरि प्रश्रय नपाउनु हो। र हामीले सबैको सुन्यौँ, यहाँ आमाहरू आउनु भएको छ, अस्ति राति 2 घन्टा राति हिँडेर म घर पुगेँ नानी भन्दै हुनुहुन्छ, कसैले मेरो छोरो चाहिँ 3 महिना अब गायब छ भनेर भनिरहनु भएको छ, कसैले भनिरहनु भएको छ 2.5-3 लाख रुपियाँ हामीले ल्याएर बुझायौँ, आज किस्ता तिर्नको निमित्त हामी अरूको सहारा मागेर कोही चाहिँ पर्सनल ऋण खोजेर कोही सहाराकोबाट पैसा लिएर आज ब्याङ्कको किस्ता भरिरहनु भएको छ भने यो दर्दनाक जो अवस्था छ यो अवस्था ल्याउने पक्षलाई र ल्याउनको निमित्त सहयोग गर्ने यी अरू पक्षलाई पनि कानुनी कटघरामा उभ्याएर पीडितले न्याय पाउनुपर्छ र पाउनको निमित्त हामीले सबैले सङ्घर्ष गर्नुपर्छ। र यसको निमित्त सबैभन्दा धेरै हाम्रा स्थानीय प्रशासनले यो कुरा बुझ्न आवश्यक छ र प्रशासनले चाँडोभन्दा चाँडो यी चाहिँ दोषीलाई कटघरामा उभ्याउन आवश्यक छ।
जीवनमा काम गरिराख्ने हामी तपाईँ निरन्तर रूपमा यो तपाईँहरूको समस्या समाधान गर्नको निम्ति लाग्छौँ। सबै पत्रकार साथीहरूले उचित ढङ्गले यो समस्यालाई उठाइदिनु हुनेछ र पुलिस प्रशासनमा अथवा प्रशासनमा कसरी हुन्छ हामी त्यहाँसम्म जानेछौँ र यस्ता अन्याय गर्ने दलाल चाहिँ यस्ता फटाहरूलाई चाहिँ कानुनी कठघरा उभ्याउनको निम्ति तपाईँहरूलाई हर दिन रात हाम्रो तर्फबाट निरन्तर सहयोग हुनेछ, मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग हुनेछ। यहाँलाई यो प्रतिबद्धता भयो, आत्तिनु हुँदैन। दलालहरू चाहिँ अहिले बहरा भएका छन्, हामी श्रमजीवी उत्पीडितहरू कमजोर भएका छौँ। यो कारण पनि खोज्दै हामी पीडितहरू न्यायको निम्ति सडकमै जानुपर्छ भने त्यो वातावरण बनाउन तयार हुनुपर्छ। हाम्रो तपाईँलाई सहयोग हुने प्रतिबद्धता व्यक्त गर्छु र आजको यो कार्यक्रम पनि यहीँ समापन।
सायद हिँड्दिनँ पनि, तर अब मलाई चाहिँ एउटा के लाग्छ भने एउटा मानवताको आधारले चाहिँ मलाई कोही गरिब दुखी, म पनि त्यही धरातलकै मान्छे हो र कसैले दुःख पाएको छु, अप्ठ्यारो परेको छ, साह्रो गाह्रो परेको छ भन्दाखेरि त्यो केसलाई चाहिँ मलाई हेर्न मन लाग्छ क्या। जसरी अब उहाँहरू पीडितहरू, उहाँहरूसँग मेरो केही उयो पनि छैन होइन, चिनजान पहिलेको पनि होइन, तर काहीँ काहीँबाट ठोकिँदै ठोकिँदै आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ अब तपाईँको घर जग्गा धितो राखेर होइन एउटा अटो लिएको थियो, तर त्यो अटो पनि सक्सेस अटो नदिएको रहेछ क्या। र सो उहाँहरूलाई चाहिँ अर्को अटो दिने भनेर अर्को अटो दिएको रहेछ क्या, झुक्काएको रहेछ क्या, भनौँ न झुक्काएकै हो भनौँ न, उहाँहरू झुकिनु भएको हो। तर म चाहिँ के भन्न चाहन्छु भने त्यस्तो मान्छेलाई चाहिँ के जो एउटा सामान दिन्छु भनेर अर्को सामान दिन्छ, त्यस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ त्यो उहाँहरूलाई मात्रै ठग्दैन, पछि अर्कोलाई पनि ठग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो मान्छेहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यस्तो ठग्ने वातावरण होइन क्या। पैसा लिइसकेपछि राम्रो कुरो गर्नु पर्यो क्या। उसले उहाँहरूको 5 लाख 5.5 लाख रुपियाँ लिएर त उहाँहरूको त के भइरहेछ अहिले हेर्नु न, घरबारै विहीन भएछ नि त। त्यो भएको कारणले गर्दाखेरि क्या अब कसैको डिभोर्स भइसकेको छ, कसैको छोरा छैन भन्दै हुनुहुन्छ बुढी आमा। यो कुरोले चाहिँ मलाई एकदमै रिस उठ्छ क्या। अब भन्न धेरै मन लाग्छ, गर्न धेरै मन लाग्छ होइन, तर कानुनभन्दा माथि रहेर हामीले गर्न मिल्दैन, भन्न मिल्दैन। तर म यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि होइन, हाम्रो पत्रकार साथीहरूलाई पनि एकदमै यो कुरोलाई चाहिँ अलिकति ध्यानपूर्वक होइन, पीडितहरूले चाहिँ न्याय पाउनको लागि चाहिँ तपाईँहरूले पनि एउटा राम्रो उयो गरिदिनुहोस् भनेर।
दिपा ढुङ्गेल हो। मेरो श्रीमानले अटो झिक्न भनेर बिर्तामोड आउनु भएको थियो। अनि अब यहीँ आउँदाखेरि अब गाडीबाट उत्रिने बित्तिकै त्यहीँ सोरुम देख्दाखेरि पस्नु भएछ। अब उसैले सबै राशि सासी यो जोड छ, यस्तो हुन्छ यताउता, तपाईँले यो अटो लानु राम्रो हुन्छ भनेर अब अटो मिलाउनु भएछ। अनि त्यहाँदेखि अटो मिलाए पछाडि 3 लाख रुपियाँ बुझाउनु तपाईँले, अनि गाडी झिक्नु, त्यही गाडी भित्रमा राखेर हामीसँग ब्याङ्क पनि छ, त्यही ब्याङ्कमा तपाईँले ऋण लिनु अनि त्यहाँदेखि हामी मिलाइदिन्छौँ भनेर गाडी झिकेर सबै मिलाइवरी गर्नुभएछ। अनि मलाई पैसा लिएर आइज भनेर भन्नुभयो। 3 लाख रुपियाँ भएको पैसा, जति कमाएको पैसा त्यति नै थियो। अनि त्यो पैसा ल्याएर त्यहाँ बुझाएर अटो लिएर गयौँ। अटो लिएर गइसकेपछि 2 दिन गएर उसैले सिकाइ पनि दियो अटो। अनि 2 दिन सिकाए पछाडि ऊ छोडेर आइसकेपछि ठुलो खालको गाडी थियो हाम्रो चाहिँ। अनि 3.5 लाख ब्याङ्कबाट यता 3 लाख गरेर 6.5 लाखको 8 सिटे गाडी थियो। अनि गाडी एक हप्ता पछाडिदेखि बिग्रेको हाम्रो चाहिँ। अनि कतै कुदायो गाडी बिग्रिहाल्ने, कहीँ कुदायो गाडी बिग्रिहाल्ने, मुक्ति चोक ल्याए यतै चोकमै बिग्रिने। अनि 2-4 चोटि आउँदाखेरि बोलाउँदाखेरि गएर बनाइदियो। अनि गाडी कुदाउन नसक्ने स्थिति भएर गाडी ल्याएर छोडिदिनु भयो। म गाडी चलाउन सक्दिनँ, मलाई सानो गाडी दिए भन्दाखेरि पहिले त्यही गाडी घोडा हो बिग्रिहाल्छ।
अनि के गर्नु त, कति कति हो पैसा भनेर भन्दा 5,82,000 भन्नु। आमा छोरा आयौँ। अनि आमा छोरा आएर ल अब कति पहिले चाहिँ कति तिर्नु पर्ने भन्दाखेरि कति सक्नुहुन्छ त्यति भोलि लिएर आउनु भन्नुभयो यहाँ सोरुमबाट। अनि गयौँ र पैसा लिएर आयौँ 1,80,000 मैले क्यास बुझाएर अटो लिएर गयौँ। लिएर गएर घरमा अब अर्काको घरमा दुईटा टिनको छाना लगाएर राख्यौँ, आफ्नो घरमा जाँदैन अटो। अनि राख्यौँ, त्यहाँबाट त्यहाँ राखेर भोलिपल्ट लु आमा म त बिहानै छिटो जानु छ भनेर भन्यो। अनि छिटो गर लु, छिटो छिटो गर भनेर भने अटो लिएर चलाउनु जाँदाखेरि अटो चल्दैन। अब
मेरो नाम किरण आचार्य, घर हल्दीबारी 2। म पनि गाडी किन्न, अटो किन्न भनेर आएँ बिर्तामोड। अनि आउँदै यहाँ सोरुम रहेछ भद्रपुर स्ट्यान्डमा। अनि गएर बुझेँ अरे, भाइ बजाजको अटो छ, राम्रो छ भन। अनि मैले पैसा 1 लाख रुपियाँ लिएर आएको थिएँ। 1 लाख रुपियाँ ल्याउँदा चाहिँ धितो राख्नुपर्छ, अरू 80,000 ल्याउनु भयो भने धितोसितो केही चाहिँदैन, ब्याङ्कसित हाम्रो सेटिङ छ, सहकारीसित म गराइदिन्छु भन। अनि
सहकारी पनि नाम पनि छ सहकारीको।
प्रथम बहुउद्देश्य सहकारी। अनि 80,000 फेरि खोजेर ल्याएँ। अब यहीँ केही गर्दा राम्रो हुन्छ, नेपालमा केही गर्दा भनेर हुन्छ होला भनेर विदेश नजानु पर्यो भनेर खोजेर ल्याएँ ब्याजमा। अनि बजाजको अटो भन। अनि बुकिङ गर्न लायो एक हप्ता अगाडि, एक हप्तामा अटो आउँछ भन।
बजाजको भन्दाखेरि बजाजको सोरुमै छ भन्ने तपाईँलाई कसैले भनेन?
त्यस्तो थाहा भएन।
त्यो त बुझ्नुपर्छ नि, तपाईँको पनि कमजोरी देखियो त।
अब सुरुपल्ट आएको।
ठिक छ, भन्नु।
अनि बजाजको छ भन। अनि एक हप्ता पछाडि त्यस्तै बजाज जस्तै सेम कपी मोडलमा त्यो अटो रहेछ टुकटुक भन्ने। अनि त्यो थाहा भएन, अब सुरुमा किन्न आएको होइन, सुरुपल्ट अब त्यो थाहा नै भएन। अनि सिधै उहाँ ब्याङ्कमा लगो, अनि फाइनेन्स गराइदियो।
भन्नुभयो। दाजु गाडी नै कुद्दैन, कति खेप भन्नु, पटक पटक भनिसकेँ, उहाँहरूले पनि निन्दा गरिदिनु हुन्न, म त डुबेँ यसै अब भन्नुभयो। अनि त्योभन्दा उहाँले भन्नुभयो गाडी उहाँ ल्याउनु, सुरुममा ल्याएर जिम्मा दिनु भन्नुभयो ब्याङ्कले। भनेको चाहिँ ल्याएर अब यताउता गरेर दाजुले सुरेश दाईले खबक्क ल्याएर धनीखुर्जा यहाँ राखिदिनु भएछ। अनि यहाँबाट पैसा 5.5 लाख रुपियाँ निकालेर यता ल्याउनु भएछ। धनीखुर्जा चाहिँ अब यहाँ छ। त्यसले गर्दा गाडी साडी अब हामीहरूले माया मार्यौँ, धनी पूर्जा दिए हुन्थ्यो, उकासीले हुन्थ्यो भन्ने त्यति नै हो नाता मेरो चाहिँ।
ए भाइ गाउँकै रहेछस्, म तँलाई राम्रो अटो दिन्छु भन्नुभयो। राम्रो अटो दिन्छु भन्नुभयो। मैले भने होइन राम्रो अटो होइन, मलाई चाहिँ प्याजी दिनु छ भने चाहिँ होइन भने चाहिँ म लाँदिनँ भनेर मैले त्यसरी भनेँ। भन्दाखेरि चाहिँ होइन म भाइ त गाउँको छिमेकी, म तँलाई किन डुबाउनु, म तँलाई राम्रै गरिदिन्छु, यो अटो राम्रो छ, बजाज जस्तै छ, बजाज राम्रो छ भनेर त्यति भन्नुभयो। मैले चाहिँ 1 लाख रुपियाँ लिएर आएको थिएँ सुरुमै, आमालाई पनि लिएर आएँ, 1 लाख रुपियाँ लिएर आएँ। अनि 1 लाख रुपियाँ लिएर आउँदाखेरि होइन भाइ 1 लाख रुपियाँ लिएर आइस्, धितो राख्नुपर्छ, नभए सकिँदैन भनेर भन्यो। फेरि अनि 70,000 रुपियाँ लिएर आइज भन्नुभयो। अनि म त्यतिखेर सिटी चलाउँथेँ, एउटा सिटी थियो, सिटी चलाउँथेँ। मैले भने मेरोसँग एउटा सिटी छ, त्यो चल्दैन, ब्याट्री सेट्री बिग्रिएको छ, के गर्नु त, त्यो सिटी पनि लिएर आइज, अनि 20,000 रुपियाँ पनि खोजेर लिएर आइज, म दिइहाल्छु गाडी भयो। अनि अरू म चिनेको छ ब्याङ्क, म त्यहीँबाट फाइनेन्स गराइदिन्छु, तँलाई केही गर्नु पर्दैन भन्नुभयो।
अनि यो अब यसो व्यापार गर्दै हुनुहुन्छ, तपाईँको पैसा किन खर्च गर्ने, हामीले यहाँ फाइनेन्सको व्यवस्था मिलाइदिएका छौँ, बाँकी पैसा त सबै फाइनेन्सबाट भइहाल्छ भन्नु।
अनि त्यो पनि ल झन् राम्रै कुरा गर्यौ तिमीले, एकैचोटि पैसा हामीले लगानी गर्दाखेरि अब त्यो त व्यापार स्यापारमा लाउँदा राम्रै पनि हुन्छ भनेर भने। अनि त्यस पछाडि मलाई गाडी उसले दियो, ड्राइभर मैले बोलाएँ उहीँबाट, लिएर जाँदा जाँदै गाडी झिलझिलैमा बिग्रियो। गाडी तेर्खामा लानुपर्ने पुगेको छैन, झिलझिलैमा गाडी बिग्रिहाल्यो। गाडी त बिग्रियो भन्यो ड्राइभरले। अनि होइन गाडी त के भयो त, पेटमा त्यो पेट्रोल सेट्रोल हालेन कि नयाँ गाडीमा, पेट्रोल नहालेर होला, पेट्रोल हेर्न भनेको होइन मैले फुल पेट्रोल गरेर आएको भन्छ। फुल पेट्रोल हालेको हो मैले भन्छ, पेट्रोल छ भन्छ। पेट्रोल छ भनेपछि अनि मैले के हो तिम्रो गाडी त जाँदा जाँदै त्यहीँ बिग्रियो अरे त भन्दाखेरि यहीँ मेरो छिमेकी हो, त्यो छेउमै छ। अनि म आइहालेँ, आउँदाखेरि होइन त्यो नयाँ गाडी केही भयो होला, हामी तुरन्तै हेरिदिन्छौँ भनेर मान्छे पठायो। यहाँबाट मान्छे पठायो। अनि गाडी त्यो स्टार्ट त्यो भएन, केही भएन छ। अनि अर्को गाडी यहाँबाट पठाएर तानेर फेरि यहीँ ल्यायो गाडी। यहाँ गाडी तानेर ल्याएपछि बनायो, फेरि पठाइदियो। पठाएपछि गयो गाडी, उहाँ पुग्यो। पुगेपछि 2 दिन चल्यो। 2 दिन।